ए बुढो!
ओइ!
ग्यास सकिएछ। अब ग्यास ल्याउने होला, खाना के बनाउने हो? सकिएछ ग्यास।
ल हेर, ग्यास त एकदम सर्टेज छ नि बजारमा।
ल्याउनु पर्यो र, खोज्नु पर्यो, छैन अब खाना बनाउनु पर्यो।
चिन्ता नगर, केही न केही आइडिया निकाल्छु म अब। ग्यास आयो बुढी, ग्यास आयो, हेर ग्यास।
के हो यस्तो यो ग्यास?
यो अचम्मको ग्यास हो हेर, यसलाई भन्छ नि इन्डक्सन चुलो। अब ग्यास होस् नहोस् केही मतलब छैन।
लाइन त चाहियो त फेरि।
नै लाइन त अब लाइन कहिले छ र नेपालमा? अब विद्युत यहाँ बेच्ने भन्दैछ सरकारले। अनि त्यसपछि अब यो इन्डक्सन चुलोले खाना बनाउने। अब के छ र, ग्यास हाम्रो देशमा बन्दैन। यसरी लगाउने, यो के चार्ज गरे यहाँ लगाइदिने यसलाई, यो बन्द गर्नुपर्छ। यो भयो। अब यसलाई अब हेर, यहाँ यता देखो, यहाँनिर अन अफ छ। यसलाई यस्तो गराउने, त्यसपछि यसमा कति भोल्युममा पकाउनु पर्छ यो सबै बनाउने। ग्यासको केही चिन्ता छैन हेर अब है। सपोज यसरी म देखाइदिन्छु, यो भाँडा राखिसकेपछि अन अफ गराउने अनि यसरी गराउने। र यो भिडियो चाहिँ सबैले अब सेयर पनि गर्नुहोला, किनभने यो हाम्रो दाङ जिल्ला होइन, अन्य जिल्ला मात्रै नभएर देशैभरि अहिले ग्यासको सर्टेज छ। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न तरिकाले मान्छेहरूले ग्यासको कोही डेलिगेसन गएको होइन, अनि त्यसपछि यो राज्यमा पनि धेरै सवालहरू उठिरहेको भएर अहिले ग्यासको विकल्प मलाई के लाग्यो भने अहिले हाम्रो नेपालमा पर्याप्त मात्रामा विद्युत छ हो, कतिखेर एक दुई पटक लाइन जान्छ, त्यो पनि के छ भने बर्खाको सिजन छ, कहीँ सर्ट भयो भने लाइन जाने स्वाभाविकै हो। त्यसले गर्दाखेरि अब हाम्रो देशले विद्युत बेच्दैछ भने अब ग्यासमा निर्भरता नभएर अब इन्डक्सन चुलोमा चाहिँ हामी सबै निर्भरता हुनुपर्छ। किनभने आजभन्दा हामी जुन बेला सानोमा थियौँ त्यो बेलामा हाम्रो देश दाउरामा डिपेन्डेन्ट थियो, दाउरा बालेर खाना बनाइन्थ्यो। त्यसपछि स्टोभ आयो, मट्टीतेलको सुरुवात भयो र साथसाथै ग्यास आयो। अब देशले पर्याप्त मात्रा बिजुली निकालिसकेको छ होइन। र यसमा अब कमेन्ट आउन सक्छ 3% कर लगायो भन्ने कुरा होइन। अहिलेको अर्थमन्त्री के अरे वाग्लेजीले लगाउनु भयो, अर्को अर्थमन्त्रीले चाहिँ यसमा छुट पनि दिन सक्नुहुन्छ। र साथसाथै विद्युतमा के पनि छ भने यो इन्डक्सन चुलो बाले बापत चाहिँ विद्युत पनि छुट छ क्या यसमा। र यी अहिले तपाईँलाई देखाउँदै देखाउँदै यी पानी तातिसकेको छ, एकचोटि यता देखाइदिनु। यो पानी यो एकछिनमा उम्ली पनि हाल्छ यो। त्यसले गर्दाखेरि ग्यासको भर नपरौँ होइन, ग्यास हाम्रो देशमा बन्न पनि बन्दैन। त्यसले गर्दाखेरि सबैले यो इन्डक्सन चुलो लिउँ र ग्यासको यो फन्डा जुन छ नि यसलाई चाहिँ अन्त्य गरौँ। र यो इन्डक्सन चुलो चाहिँ के छ भने जस्तै हामीले ग्यास र सिलिन्डर सहित नयाँ किन्दाखेरि चाहिँ हामीलाई 4500 रुपियाँ पर्छ भने यो इन्डक्सन चुलो तपाईँले बजारभरि, नेपालको अधिराज्यभरि बजारैभरि 2400, 2800, 3500 होइन देखि लिएर 7000, 8000सम्म पाउन सक्नुहुन्छ। भनेपछि निम्न वर्गको मान्छेले 2400देखि 2800को यो ल्याउनु भयो भने पनि हुन्छ। र ल्याउँदाखेरि एउटा कुरा ख्याल गर्नु होला, एउटा चाहिँ के हुन्छ भने यो म्याग्नेट भएको मात्रै पक्र्ने हुन्छ, त्यो भयो भने तपाईँहरूलाई झन् खर्चिलो भयो होइन। तपाईँको चाहिँ नि यो जस्तो पनि भाँडालाई पकाउन मिल्ने भनेर त्यहाँ त्यो इलेक्ट्रोनिक पसलमा जहाँ जहाँ इन्डक्सन किन्नुहुन्छ त्यसलाई चाहिँ ध्यान दिनु होला। त्यो भयो भने हाम्रा घरमा जुन कुकरहरूले लिइरहेको भाँडालाई चाहिँ यसले तताउन सक्छ, पकाउन सक्छ। यो पनि मैले जानकारी गर्न चाहेँ। र अर्को कुरो के छ भने यो ग्यास लुकाएको के के भन्छन्, यो एकदम गलत कुरा हो जस्तो लाग्छ। किनभने हाम्रो घरमा एउटा ग्यास छ भने मैले लुकाउनलाई त मैले तिन चारवटा ग्यास किन्न पऱ्यो, एउटा ग्यास किन्नलाई 4500 लाग्छ भने मैले तिन चारवटा ग्यास किन्नलाई त्यत्रो 4500 होइन त दिन सक्दैन होला। यो के हो भने यो अहिले हाम्रो यो जुन इरानमा चाहिँ लडाइँ भइरहेको छ, यसैको असर हो। यो असर जबसम्म इरानको लडाइँ चाहिँ नि साम्य हुँदैन तबसम्म चाहिँ यो ग्यासको र यो तेलको चाहिँ अभाव भइ नै रहन्छ। यो चाहिँ एकदम फ्याक्ट कुरा हो, अरू कुरा चाहिँ नि सायदै होइन है, मैले जानेसम्म। हस् त, नमस्कार।